हेलो साथीहरू, welcome to my YouTube channel. आज चाहिँ म अरू बेलाभन्दा फरक भिडियो लिएर आएको छु। यो ब्याग बनाउने भिडियो कसरी बनाउने त भन्ने एउटा भिडियो लिएर आएको छु। धेरैजनाले चाहिँ यो भिडियो बनाइदिनु होला भन्नुभएको थियो। हेर्नुहोस् त, यसको लागि चाहिँ मैले 3.5 को हुक लिएको छु अनि धागो चाहिँ नेपाली धागो हो, यो 4 प्लाई धागो हो। अनि यो चाहिँ एउटा मात्रै गर्दा सानो हुने भएको भएर मैले चाहिँ दुईवटा लिएको छु, डबल गरेर चाहिँ बनाएको छु। अनि यो ब्याग बनाउनलाई चाहिँ सजिलो छ, त्यस्तो धेरै अप्ठ्यारो छैन। दुई तिन कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब यसको लागि चाहिँ हामीले सुरु स्टार्ट गर्ने चाहिँ चेन बनाउनु पर्ने हुन्छ। 40वटा चेन बनाउनु पर्ने हुन्छ। सुरुमा बनाउँदै जाउँ है 40वटा चेन। यसरी नै 1 2 3 गर्दै 40 चेन चाहिँ हामीले सुरुमा बनाउनु पर्ने हुन्छ। यसरी 40वटा चेन बनाइसकेपछि चाहिँ यो चेन हेर्नुहोस् त, यो चाहिँ एकदम स्टार्ट गर्ने ठाउँमा बिच भाग हुन्छ। यो चाहिँ यसरी हो, यो डोरी हुन्छ यसमा, यो स्टार्ट गर्ने ठाउँ हो। यसलाई चाहिँ अनि हामीले चाहिँ बढाउँदै जानुपर्ने हुन्छ। अब 40वटा चेन भइसकेपछि सुरुमा हामीले चाहिँ 5वटा चेन छोड्ने, 1 2 3 4 5, 5वटा चेन छोडेपछि 6मा चाहिँ छैठौँमा गएर चाहिँ हामीले 3 डबल क्रोसे बनाउनु पर्ने हुन्छ। 1 अनि फेरि त्यसैमा त्यही सेम दुलोमा सेम होलमा चाहिँ गएर चाहिँ अब फेरि दुईटा डबल क्रोसे, 2 3, यसरी 3 डबल क्रोसे चाहिँ सेम एउटै दुलोमा बनाउनु पर्ने हुन्छ। यो अघि छोडेको 5वटा चेनलाई चाहिँ यसमा फेरि एउटा दुलो बनिन्छ, त्यहाँ चाहिँ भरे लास्टमा गएर घुमाउँदै लिएपछि त्यहाँ बनाउनु पर्ने हुन्छ। अब चाहिँ तिनवटा 1 2 3, तेस्रोमा थर्डमा गएर चाहिँ थर्ड दुलोमा चाहिँ गएर हामीले 3 डबल क्रोसे बनाउनु पर्ने हुन्छ। त्यसमा 1 2 3, 3 डबल क्रोसे। हेर्नुहोस् त, यसरी नै गर्दै जानुपर्ने हुन्छ। अब फेरि पनि हामीले यसरी लास्टसम्म चाहिँ अब चाहिँ 1 2 3 हो यस्तो गर्दै नै 3मा गएर चाहिँ तेस्रोमा गएर चाहिँ तिनवटा चाहिँ डबल क्रोसे बनाउनु पर्ने हुन्छ हामीले। 1 2 3, तिनवटा डबल क्रोसे भयो है। यसरी नै फेरि पनि 1 2 3 गर्दै 1 2 3, तेस्रोमा थर्ड दुलोमा चाहिँ गएर हामीले डबल क्रोसे तिनवटा डबल क्रोसे गर्नुपर्ने हुन्छ। यसरी नै लास्टसम्म गरौँ। अब यसरी गरिसकेपछि लास्टमा आइयो हामी। यो लास्टमा चाहिँ फेरि त्यसैमा बनाउने सेम अघि जस्तै 3वटा डबल क्रोसे, 1 2 अनि 3। अब यस पछाडि चाहिँ अब हामीले चेन बनाउनुपर्छ, 5वटा चेन। अगाडि हामीले 5वटा छोडेको थियौँ, अब यहाँ 5वटा चेन बनाएर जोड्ने, 3 4 5। अब त्यो सेम अघिको सेम लास्टको सेम दुलो जुन ठाउँमा हामीले तिनवटा डबल क्रोसे बनाएको थियौँ त्यसमा गएर चाहिँ स्लिप not गर्ने, जोड्ने हो। त्यसमा स्लिप not गर्यो। त्यस पछाडि फेरि आएर अब हामीले यो अर्को दुलोमा गएर फेरि स्लिप not गरेर त्यसमा चाहिँ अनि हामीले तिनवटा चेन बनाउने, 1 2 3। यो चाहिँ जुन डबल क्रोसे तिनवटा तिनवटा छुट्टिने दुलो हुन्छ नि हो, त्यसभित्र बनाउने हो। अब यसमा तिनवटा बनाउनु पर्ने भएको बेला एउटा तिनवटा डबल चेन, ए तिनवटा चेन र अनि डबल क्रोसे दुईवटा बनाउने एक ठाउँमा भरेपछि तिनवटा डबल क्रोसे अघि जस्तै सेम हुन्छ। यसरी नै दोहोऱ्याउँदै जाने हो। जुन जुन दुलो ठाउँ छ नि खाली खाली, अघि हामीले छोडेको खाली खाली ठाउँ हो, त्यसभित्रभित्र गएर यसरी फेरि लास्टसम्म बनाउने हो। तिनवटा 3 डबल क्रोसे चाहिँ सेम दुलोमा बनाउने हो।
यसरी नै लास्टसम्म बनाउँदै जाउँ। यसरी चाहिँ मैले अब हेर्नुहोस् यस्तो बनाइसकेको छु है। अब लास्टसम्म पुग्न लागेको छु। लास्टमा पुगेर चाहिँ अब हामीले बनाउनु पर्ने हुन्छ। अब चाहिँ हामी लास्टमा पुग्यौँ, जुन ठाउँमा चाहिँ हामीले अघि 5वटा चेन छोडेको थियौँ। दुईपट्टि यता पनि 5वटा छ अनि यतापट्टि पनि 5वटा भएको छ। एकपट्टि 5वटा चेन छोडेको अनि एकपट्टि 5वटा चेन जोडेको। अब यो चेनभित्र हामीले बनाउनु पर्ने हुन्छ 3टा डबल क्रोसे, अघि जस्तै सेम 3टा डबल क्रोसे, 1, 1, 2, 3, 3 अनि 2 चेन। फेरि सेम ठाउँमा त्यही ठाउँमा फेरि 3 डबल क्रोसे, 1, 2, 3 डबल क्रोसे अनि अब फेरि 2 चेन, 1, 2 अनि फेरि सेम हो, सेम 3 डबल क्रोसे बनाउनु पर्छ। डबल क्रोसे 3टा बनाऊँ, फेरि 1, 2, 3, 3 डबल क्रोसे भयो। अब हेर्नुहोस् कस्तो भयो यो ठाउँमा चाहिँ, यो ठाउँमा चाहिँ यसरी बनिन्छ। अब यो छेउमा यसरी दुईपट्टि दुलो हुन्छ। अब हामीले यसमा चाहिँ अब बनाउँदै जाने हो, फेरि सेम घुमाउने हो क्या, यसलाई चाहिँ घुमाएको घुमाइ घुमा घुमाइ गर्ने हो। अब फेरि सेम हुन्छ, 3 डबल क्रोसे गर्दै जाने हो त्यही दुलो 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 दुलोमा, जुन ठाउँमा चाहिँ हामीले त्यो बनाउँदाखेरि छोडेको हुन्छ क्या हो, त्यसमा बनाउने हो। राउन्ड बनाइसकेपछि फेरि यो लास्टमा 5वटा जुन चेन छोडेको थियौँ त्यहाँ पुग्न पर्ने हुन्छ। हामीले चाहिँ बनाउँदै जाउँ। यसरी नै हरेक दुलोमा चाहिँ यसरी 3 डबल क्रोसे चाहिँ गर्दै जाने हो हामीले चाहिँ। अब हामी यसरी नै लास्टसम्म पुगौँ। अब लगभग पुग्न पनि लागिसक्यौँ हामी त्यहाँ, जुन ठाउँमा हामीले 5वटा चेन छोडेको थियौँ त्यहाँ पुगेपछि सेम अघि जस्तै जुन ठाउँमा हामीले 5वटा चेनको एउटा दुलो बनाएको थियौँ नि हो, त्यस्तै गर्नुपर्ने हुन्छ। 3 डबल क्रोसे अनि दुईटा चेन, फेरि 3 डबल क्रोसे दुईटा चेन गर्नुपर्ने हुन्छ त्यहाँनिर। अब चाहिँ लास्टमा आयौँ हामी, यो अघिको जुन चेन छोडेको थियो त्यहाँ आयौँ। फेरि अब अघि जस्तै गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ हेर्नुहोस् त्यस्तो मजाले भइसकिसकेको छ। नछुटाइ गर्नुपर्ने हुन्छ, यो छुटेपछि फेरि राम्रो बनिँदैन। अब हेर्नुहोस् यसमा पनि 3 डबल क्रोसे, 1 2 3 डबल क्रोसे अनि त्यस पछाडि दुईटा चेन, फेरि सेम थिङ 3 डबल क्रोसे अनि दुईटा चेन। सेम भयो। अब यसलाई चाहिँ हामीले जोड्नुपर्छ। लु हेर्नुहोस् त, अब चाहिँ सेम सेम भयो दुईपट्टि नै। अब एकपट्टि यसरी गरेपछि यसलाई अब स्लिप not गरेर जोडिदिने हो।
जोड्दाखेरि चाहिँ यो तिनवटा चेनको टुप्पोमा गएर यसरी स्लिप not गर्ने। अनि त्यस पछाडि अर्को पनि छ त्यहाँ डबल क्रोसे दुईवटा, त्यसको टुप्पो टुप्पोमा गएर चाहिँ यसरी स्लिप not गर्ने। दुईवटा भयो। अब अर्को लास्ट एउटा, त्यसमा पनि स्लिप not गरे पछाडि अनि भयो अर्को दुलोमा गएर यसरी नै सेम थिङ स्लिप not गर्ने त्यही दुलोमा। यसो गरे पछाडि अनि अब तिनवटा चेन, 1 2 3, तिनवटा चेन भयो। अनि त्यस पछाडि अब तिनवटा चेन भएपछि यसैमा त्यही दुलोमा गएर डबल क्रोसे दुईवटा बनाउने। दुईवटा डबल क्रोसे भएपछि चाहिँ अनि त्यहाँनिर तिनवटा डबल क्रोसे एउटा दुलोमा बनिसक्यो। यी हो, यसरी नै सबै गर्नुपर्ने हुन्छ। यसरी नै घुमाउने हो, वरिपरि घुमाउने, जुन मुनिको त्यो ड्याप्प बसेको छ नि त्यो बन्छ यसरी चाहिँ। यसरी दुलो दुलोमा सबैमा सेम गर्दै जाने हो, राउन्ड राउन्ड गर्ने। लास्ट हेर्नुहोस् कतिवटा गर्ने भने तपाईँले गर्दै जाने गर्दै जाने। अनि पाँच राउन्ड बनाउनुपर्छ, गन्नुपर्छ आफूलाई कतिको ठिक लाग्छ, बनाउँदै जाने हो। यसरी नै बनाउँदै जाँदाखेरि थाहा भइहाल्छ तपाईँलाई कतिको साइजको बनाउने भनेर। यसरी बुन्दै गएपछि अब यो जुन ठाउँमा अघि हामीले बनाएको थियौँ नि त्यो पाँचवटा चेनमा हो, त्यहाँ पुगिन्छ। त्यहाँ पुगेपछि यसरी त्यो दुलोमा चाहिँ 3 डबल क्रोसे अनि 2 चेन, 1 2, फेरि त्यही दुलोमा 3 डबल क्रोसे, 1 2 3, 3 डबल क्रोसे भयो हैन। अब फेरि अब यतिमा भएपछि अर्को दुलोमा, अब फेरि त्यहाँको अर्को दुलोमा गएर त्यसमा पनि सेम थिङ, 1 2 3 अनि 2 चेन, फेरि 3 डबल क्रोसे त्यसैमा त्यही दुलोमा गर्ने हो। यो चाहिँ छेउछेउको हो, यसले नै भरै ठाडो बनाउने काम गर्छ। 3 डबल क्रोसे भयो। अब यसरी नै तपाईँले राउन्ड राउन्ड गर्ने हो, यस्तो मजाले बन्छ क्या। त्यहाँदेखि चाहिँ राउन्ड राउन्ड गर्ने, राउन्ड गरिसके पछाडि अनि अर्को नेक्स्ट स्टेप हुन्छ। यो फर्स्ट स्टेप चाहिँ यही हो। यसरी नै राउन्ड राउन्ड गर्दै जाने हो। यो छेउछेउमा जुन दुलो थियो त्यसमा चाहिँ हो यसरी 3 डबल क्रोसे, 2 चेन अनि फेरि 3 डबल क्रोसे गर्ने हो। यसो गर्दै गर्दै राउन्ड राउन्ड बनाउने हो। अब यसरी यो चाहिँ बनिसकेको छ पुरै। अब यो बनिसकेकोमा चाहिँ हामीले चाहिँ उभ्याउने काम गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब हेर्दै जानुहोस्। यसलाई फेरि पनि त्यसरी नै गर्ने हो, सुरु जस्तै स्लिप not गर्दै अनि मात्रै अर्को दुलोमा आएर मात्रै तिनवटा डबल क्रोसे गर्ने हो। चेन गर्ने पहिला तिनवटा अनि त्यस पछाडि डबल क्रोसे दुईवटा गर्ने हो। अब हेर्नुहोस् त यो छेउछेउ यसरी मुनिको भागको बनिसक्यो यो। अब यहाँदेखि चाहिँ हामीले मासतिर ठाडो बनाउनु पर्ने हुन्छ। कतिवटामा भन्दाखेरि हेर्नुहोस् है, यहाँ यो सुरुको हो, यो बिचको मुनिको, यो सुरुको हो नि त, हामीले सुरुमा बनाएको थियो, त्यहाँदेखि गन्दै जाने 1 2 3 4 5, यसरी नै। अनि नत्र यो माथिको पनि हुन्छ 1 2 3 4 5 यसो गर्दा पनि हुन्छ। तपाईँलाई कसरी गन्न सजिलो लाग्छ त्यसरी गन्दा हुन्छ। अनि मैले चाहिँ 5वटाले गरेको छु। यतापट्टि पनि हेर्नुहोस् 1 2 3 4 5 यसरी नै गर्ने हो। अनि यो मुनितिरबाट गर्दा पनि हुन्छ, तपाईँलाई जसरी सजिलो लाग्छ यसरी गर्दा नि हुन्छ। 5वटै हुन्छ, मुनिबाट पनि माथिबाट पनि 5वटै हुन्छ। अनि अब हामीले यसलाई चाहिँ कसरी गर्ने भन्दाखेरि यो चाहिँ हामीले जतिखेर पनि यो जोड्ने बेलामा आएपछि चाहिँ हामीले चाहिँ स्लिप not गरेर नेक्स्ट दुलोमा आएर मात्रै तिनवटा बनाउनु पर्ने हुन्छ। यसरी अब यसरी बनाउँदै जाउँ, हेर्नुहोस् पर छेउसम्म पुगौँ बनाएर। यसरी हामीले चाहिँ जुन ठाउँको छेउमा आइपुग्यौँ नि त्यहाँ चाहिँ अब हामीले यसरी माथि उठाउनको लागि गर्ने ठाउँमा आइपुग्यौँ। यसरी छेउ छेउकोमा यो छेउमा चाहिँ हामीले अब के गर्ने भन्दाखेरि सधैँ तिनवटा डबल क्रोसे अनि दुईवटा चेन, तिनवटा डबल क्रोसे गर्थ्यौँ भने अहिले चाहिँ तिनवटा डबल क्रोसे मात्रै गर्ने हो। यसमा चाहिँ 1 2 अनि 3। अब यति भइसक्यो। यहाँ चाहिँ अब चेन गर्न परेन। यहाँदेखि चाहिँ चेन नगरेपछि डाइरेक्ट अर्को दुलोमा गएर 3 डबल क्रोसे गर्ने। 1 2 3 यसरी नै हामीले राउन्ड राउन्ड राउन्ड। अब चाहिँ हामीले केही गर्न परेन। अब यो चाहिँ हाम्रो सेकेन्ड स्टेपको यो माथिसम्म यसरी गर्दै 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 जाने हो, माथिसम्मै पुग्ने हो, यसरी नै गर्दै जाने हो। अब चाहिँ जोड्ने ठाउँमा मात्रै हामीले ध्यान दिनुपर्ने हुन्छ। जोड्ने ठाउँमा चाहिँ तपाईँले यसरी नै मैले अगाडि सिकाए जसरी नै स्लिप not गरेर नेक्स्ट दुलोमा गए पछाडि मात्रै तिनवटा बनाउने हो डबल क्रोसे, एउटा चेन भइहाल्यो अनि दुईवटा डबल क्रोसे, यसो गर्दै जानुहोस्। यसरी माथिसम्म पुग्नुहोस्। माथि चाहिँ लम्बाइ चाहिँ तपाईँलाई कतिको मनपर्छ त्यही अनुसार गर्नुहोस्। अनि यो कतिको मनपर्छ अग्लो, अब यो मेरो ठुलो ब्यागमा चाहिँ धेरै छ, कति 20वटा दुलो छ। यो सानो ब्यागमा चाहिँ कतिवटा छ भने टोटल 14-15वटा दुलो छ, 14वटा जति दुलो छ। 14वटा दुलो भएपछि त्यतिको सानोको ठिक्कको साइजको बन्छ। अब यो हेर्नु त, यो छेउमा हो, सेम अघि जस्तै गर्नुपर्छ। सधैँ चाहिँ सुरुमा चाहिँ हामीले तिनवटा डबल क्रोसे दुईवटा चेन गर्थ्यौँ भने अब गर्नु पर्दैन, तिनवटा डबल क्रोसे मात्रै गरे हुन्छ। यसमा चाहिँ 2 3 यसरी तिनवटा डबल क्रोसे भयो। यसरी नै हामीले राउन्ड राउन्ड गर्दै गएपछि यो माथि हुँदै जान्छ, बढ्दै बढ्दै जान्छ।
यसरी चाहिँ यो बनाइसकेपछि अब हामीले के गर्नुपर्छ भने यसलाई यो जोड्ने ठाउँमा आइपुग्नु लाग्यौँ नि त। अब लास्ट यो जोड्ने हो, यसमा गएर यसरी अब यो लास्टमा जोडिदिने। अघि मैले भन्छु यसमा चाहिँ स्लिप not गरेपछि अब यहाँ चाहिँ अर्को ठाउँमा जानु परेन, यहीँबाट उठाउने तिनवटा चेन अनि हरेक डबल क्रोसेको टुप्पो टुप्पोमा चाहिँ गएर चाहिँ यसरी डबल क्रोसे गर्ने। यहाँ चाहिँ सबैमा सिङ्गल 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 गर्ने हो, हरेकको एक एकको टुप्पो टुप्पोमा चाहिँ टाउको टाउकोमा चाहिँ यसरी डबल क्रोसे गरेर दुई राउन्ड, एक राउन्ड सक्ने अनि त्यस पछाडि फेरि त्यसैको माथि एक राउन्ड गर्ने। त्यसो गर्दाखेरि चाहिँ अलिकति माथिको बिट राम्रो देखिन्छ। यसरी नै गर्दै गर्दै जाने हो। त्यो अर्को ब्यागको देख्न सक्नुहुन्छ माथिको बिट हो, यसरी लाइन यो चाहिँ एक बिट सकेर फेरि अर्को माथिको बिट हेर्नुहोस् त है कस्तो मजाको भइसकिसक्यो। अब यसो गरेपछि यसरी नै यसको माथि माथिबाट पनि सबै डबल क्रोसे गरेर एउटा एउटामा डबल क्रोसे गरेर अर्को राउन्ड गर्ने, दुई राउन्ड हुन्छ। यसरी गरेपछि चाहिँ अनि राम्रो देखिन्छ, मोटो देखिन्छ नि त। बिट हो यो चाहिँ बिट। अब यो पनि सक्यो। अब यसलाई चाहिँ धागो यहाँ काटेर जोडेर चाहिँ यो धागोलाई चाहिँ भित्र लुकाउने अनि फिनिसिङ राम्रो देखिन्छ यसरी चाहिँ। हेर्नुहोस् त है, राम्रो फिनिसिङ हुन्छ यसरी चाहिँ। अनि यो भित्रभित्र लुकाउनु पर्छ अलिक नदेखिने तरिकाले, यसरी भित्रभित्र लुकाइदिने। अब कता कता यसरी धागो देखिएको छ त्यसलाई सबैलाई यसरी भित्रभित्र लुकाइदिनुहोस्। अब चाहिँ फाइनली यस्तो भयो है। अब यसमा चाहिँ डोरी लगाउनु पर्ने हुन्छ, त्यो जुइनो यस्तो स्ट्राप्स ब्यागको त्यो बनाउनु पर्ने हुन्छ। अब बनाउँ त्यसलाई। अब धागो अलिक मोटो बनाउनको लागि चाहिँ तिनवटा धागो लिएको छु मैले चाहिँ। चारवटा लगायो भने झन् मोटो राम्रो हुन्छ। अलिक यो धागो सानो छ नि त, अनि मैले चाहिँ तिनटैले गरेको छु। ठुलो ब्यागको लागि चाहिँ चारवटा अनि यो मिडियम ब्यागको लागि चाहिँ तिनवटा धागो लिएको छु मैले चाहिँ। अब हेर्नुहोस् है यसलाई चाहिँ कसरी बनाउने हो भनेर म यहाँनिर देखाउँछु हजुरहरूलाई। तिनवटा धागो लिने अनि यसलाई चाहिँ सुरुमा चाहिँ म्याजिक रिङ बनाउने अनि त्यो म्याजिक रिङमा चाहिँ सेम अगाडि जस्तै अब दुईवटा चेन बनाउनु पर्ने हुन्छ। यो भयो है। अब हेरौँ 1 2 भएपछि अब यो सुरुको चेनमा गएर चाहिँ सिङ्गल क्रोसे गर्ने यसरी, अनि त्यसलाई चाहिँ दुईटालाई यसरी एउटै यसमा बुनिदिने। अनि त्यस पछाडि यसको पछाडि एउटा धागो हुन्छ कि निस्केको हुन्छ जुन, त्यसलाई पनि यसरी नै बुनिदिने हो। त्यो एउटा धागोलाई चाहिँ यसले चाहिँ यसरी छिराएर यसलाई पनि धागो माथिबाट लिएर यसरी छिराउने, सिङ्गल क्रोसे गर्ने हो क्या यसलाई चाहिँ। अब यहाँ दुईवटा बनिन्छ हेर्नुहोस् त, यो दुईवटालाई फेरि यसरी बुनिदिने, यसरी नै सिङ्गल क्रोसे गरिदिने। अनि फेरि यहाँ पछाडि अब दुईवटा धागो बनेको हुन्छ यहाँ पछाडि हो, यसलाई फेरि यसरी नै सट्ट दुईवटालाई एकैचोटि छिराएर यसरी नै सिङ्गल क्रोसे गरिदिने। यसो गर्दै जाने हो। यसरी दुईवटा बन्छ, यसलाई सिङ्गल क्रोसे गर्ने, फेरि दुईवटा बन्छ, त्यो दुईवटा दुईवटालाई चाहिँ छोड्नु भएन, दुईवटा दुईवटा हुनुपर्ने हुन्छ। दुईवटा दुईवटा भयो भने अनि राम्रो बनिन्छ, नभए छोड्यो भने फेरि कस्तो कुनै ठाउँ ठुलो कुनै ठाउँ सानो बन्ने हुन्छ। अनि एक नाचको बन्नलाई चाहिँ यसरी दुई दुईवटा चाहिँ छोड्नु भएन, हरेकमा यसरी दुईवटालाई सिङ्गल क्रोसे यसरी नै तान्ने अनि यसरी धागो सिङ्गल क्रोसे गर्ने।
बनाउने हजुरलाई कतिको लामो मनपर्छ, मैले चाहिँ केही नापेको छुइनँ। मलाई चाहिँ अब यसरी गरेर हो यसो गर्दाखेरि अनि यसरी भिरेर हेर्ने क्या, आफ्नै हातमा कतिको लामो हुन्छ भनेर आफै भिरेर हेर्ने। अनि त्यसपछि ब्यागभित्र बाँधिदिने हो यसलाई चाहिँ। अनि यो ब्यागमा चाहिँ भित्री पनि लगाउनुपर्छ अनि म्याग्नेट बटन पनि लाउनुपर्छ। चेन लाउँदा चाहिँ अलिक राम्रो भएन, त्यही भएर मैले चाहिँ म्याग्नेट बटन नै लगाइरहेको छु। त्यो चाहिँ अब भित्री लगाएको चाहिँ नेक्स्ट भिडियोमा हेर्नु होला। यसमा चाहिँ मैले यति नै, अब फ्लावर पनि बनाएको छैन यसमा चाहिँ है। मैले ब्याग बनाउने तरिका मात्रै हजुरहरूलाई सेयर गरेको छु। अब यहाँ हेर्नुहोस् है, यो चाहिँ यस्तो हुन्छ। अनि यसको छेउछेउमा चाहिँ यसरी फोल्ड गर्नुपर्ने हुन्छ नि त, अनि यस्तो राम्रो सेप देखिन्छ। त्यसको लागि चाहिँ अब डोरी कसरी लगाउने त भन्दाखेरि यो डोरीलाई चाहिँ हामीले अब यसरी काटेर फर्स्टमा चाहिँ त्यो दुईपट्टि कस्नुपर्ने हुन्छ, नभए फुस्किन्छ। कसेर अनि छिराउने हो त्यो ब्यागको दुलो दुलोमा। म सजिलो तरिकाले सिकाउँछु हजुरहरूलाई चाहिँ। अनि सेप राम्रो बनिन्छ। यो दुलोहरू पनि अलिकति थोरै धेरै लियो भने अलिक सेप राम्रो नहुने रहेछ, त्यस कारणले मजाले ध्यान दिएर हेर्नु होला यसमा चाहिँ कसो गर्ने हो भनेर। यसरी चाहिँ यो ब्यागको बिच भाग पर्ने गरेर हेर्नुहोस् त, यो छेउछेउको हो, यो चाहिँ छेउछेउमा चाहिँ अब यो दुईटा दुलो छोडेर यहाँनिर तेस्रोमा चाहिँ एउटा डोरी लगाइदिने, 1 2 3, त्यतापट्टि पनि तेस्रोमा यसरी छिराइदिने। यो भनेको साइडको बिच भाग हो, यता साइडको यसरी मुजा बस्ने। त्यहाँदेखि गनेर हेर्नुहोस् है, एक यो बिचको दुईवटा भइहाल्यो, अन्त 1 2 3 4 5 6, छमा लगेर भित्रबाट बाहिर निकाल्ने। यसरी त्यो भएपछि यहाँनिर यसरी मुजा बस्ने हुन्छ। मैले चाहिँ उल्टो गरेको छु, यहाँ धागो यताको उता लगेको छु। अनि यसरी त्यो छैठौँमा, अघिकै छैठौँमा यसरी लाने हुन्छ। अनि अर्कोपट्टि पनि त्यही गर्नुपर्ने हुन्छ, दुईदेखि यता 6 गर्ने हो, 1 2 3 4 5 6, छैठौँमा लगेर लगाउने हो त्यसलाई। यसो गरेपछि यो एक साइडको अब हेर्नुहोस् है, यस्तो मजाले सेप बनिन्छ क्या। अब चाहिँ ए सेप बन्यो। अब अर्कोपट्टि पनि सेम प्रोसेस हो, यतापट्टि पनि यस्तै गरेर त्यो बिच भागमा पर्ने गरेर गर्ने। अनि बिचमा दुईवटा छोड्नुपर्ने हुन्छ, बिचको दुईवटा छोडे पछाडि त्यस्तो गरेर पनि या थाहा भइहाल्छ नि, 1 2 छोडेर नि तेस्रोमा, अनि यतापट्टि पनि तेस्रोमा। तर त्योभन्दा अगाडि चाहिँ हामीले त्यहाँ तेस्रोदेखि उता गन्ने छवटा, ए दुईवटा छोडेर एक, तेस्रो 1 2 3 4 5 6। पछाडि फेरि त्यहाँबाट यता गर्नुपर्ने हुन्छ 6, 1 2 3 4 5 6। त्यस पछाडि यो लगाएपछि अनि फेरि अघि जस्तै अब दुईवटा छोड्नुपर्ने हुन्छ भित्र, 1 2, अनि त्यहाँदेखि तेस्रोमा लाउने। तेस्रोमा लगाएपछि भित्र गयो अनि बाहिर निकाल्नुपर्ने हुन्छ, यसलाई फेरि गर्ने हो, 1 2 3 4 5 6, छमा लगाउने हो। अनि निकालेपछि त्यस पछाडि यसलाई चाहिँ अनि बाँध्नुपर्ने हुन्छ। यसरी अब यसलाई चाहिँ मजाले बाँधिदिने, दह्रो गरेर बाँधिदिनु पर्ने हुन्छ, नखुस्किने तरिकाले कसेर बाँध्ने। अनि त्यो जुन धागोहरू छेउछेउको हुन्छ त्यसलाई चाहिँ अनि लुकाइदिनु पर्छ, कुरुसले नै तानेर, हुकले तानेर भित्रभित्र धागो भित्रभित्र लगाइदियो भने भइहाल्छ। मैले चाहिँ यस भिडियोमा चाहिँ यो ब्याग बनाउने तरिका मात्रै हजुरहरूलाई भनेको छु, अनि त्यो उसको त्यो किरिङ अनि भित्री लगाउने तरिका चाहिँ भनेको छुइनँ। नेक्स्ट भिडियोमा त्यो चाहिँ म हजुरहरूलाई देखाउने छु। यसमा चाहिँ ब्याग बनाउने तरिका मात्रै छ। हेर्नुहोस् त, अब यसलाई चाहिँ यसरी कुरुसले भित्रभित्र सबै लुकाइदिने हो।
यसको चाहिँ यो छेउछेउको यो धागोहरू काटिदिने। अनि त्यस पछाडि हेर्नुहोस् कस्तो हुन्छ ब्याग है, एकदम राम्रो हुन्छ। अहिले चाहिँ एकदमै सबैले मन पराइदिनु भएको ब्याग हो यो चाहिँ। यसरी नै बनाउनु पर्छ यसलाई चाहिँ। अब यति गरिसकेपछि यस्तो सेप बनिन्छ अनि भित्री लगाएपछि झन् राम्रो भइहाल्छ। अनि म्याग्नेट बटम लाउनुपर्छ। अनि यो किरिङ फ्लावर लगाएपछि यसलाई चाहिँ, यो ब्यागलाई चाहिँ फ्लावर लगाएपछि झन् राम्रो सुनमा सुगन्ध देखिने हो। फ्लावर नलाउँदा चाहिँ यस्तो देखिन्छ नि त, फ्लावर लगाइसकेपछि चाहिँ हेर्नु त कति राम्रो देखिन्छ। यिनीहरू पनि भित्री लाउनु बाँकी नै छ यो ब्यागमा। अनि यो चेन किरिङ यसरी लगाउने हो। अनि यो चाहिँ ठुलो साइजको हो। यति नै हो, धन्यवाद। हजुरहरू पनि हेरेर बनाउनु होला। मैले भरसक चाहिँ हजुरहरूले बुझ्ने तरिकाले बनाइदिएको छु। धन्यवाद।